नमस्कार, संगम मिडियाको प्रस्तुतिमा कार्यक्रम द नेपाली फिल्मी सोमा हार्दिक स्वागत छ। म संगम अधिकारी। यो कार्यक्रम यहाँहरूले 2080 सालको वैशाखमा अर्थात् गत वर्ष नै तीनवटा एपिसोडहरूमा हेरिसक्नु भएको थियो र हामी यो 2081 सालमा कार्यक्रम द नेपाली फिल्मी सोको सिजन 2 लिएर आएका छौँ र सिजन 2 को आज पहिलो एपिसोड हो। यो एपिसोडमा हामी सुरुमा नै हाल प्रदर्शनरत चलचित्र बोक्सीको घरको बारेमा थोरै चर्चा गर्न चाहन्छौँ। बुझिनँ मैले भन्ने समीक्षा अधिकारीले गाएको गीतका कारण निकै नै चर्चामा रहेको चलचित्र बोक्सीको घरले हलमा पनि उधुमको व्यापार गरिरहेको छ। चलचित्रले एक हप्तामा 5.5 करोडभन्दा बढीको व्यापार गरेको यसको निर्माण पक्षले बताएको छ भने चलचित्रले लामो रेसको घोडा बन्ने र अझै पनि राम्रो कलेक्सन गर्ने छनक देखिएको छ। चलचित्रमा नायिका केकी अधिकारीले निर्माण र अभिनय गरेकी छिन् भने चलचित्रलाई निर्देशकले पनि निकै राम्रोसँग निर्देशन गरेका छन्। यो त भयो हाल प्रदर्शनरत चलचित्र बोक्सीको घरको बारेमा छोटो जानकारी। तर मैले यहाँ आज विशेष चर्चा गर्न चाहेको दुईवटा चलचित्रहरू रहेको छ। ती चलचित्रहरू रहेको छ फर्की फर्की र पुजार सार्की। नायक अनमोल केसीले अभिनय गरेको फर्की फर्की र उता तीनजना सुपरस्टार नायकहरूले अभिनय गरेको चलचित्र पुजार सार्की, जसमा कुनै जमानाका सुपरस्टार आर्यन सिग्देल र अहिलेका चल्तीका दुई नायकहरू पल शाह र प्रदीप खड्काको मुख्य भूमिका रहेको छ। यी दुवै चलचित्रहरू आगामी महिनाको जेठ 10 गतेदेखि प्रदर्शनमा आउन लागिरहेका छन् र यो दुई चलचित्रहरू एक आपसमा भिड्ने भएपछि एकातिर चर्चित नायक अनमोल केसी र अर्कोतिर तीनवटा चर्चित नायकहरू आर्यन सिग्देल, पल शाह र प्रदीप खड्का भएका कारण यो भिडन्तलाई निकै नै ठुलो भिडन्तको रूपमा नेपाली चलचित्रकर्मी र दर्शकहरूले लिएका छन्। कसले बाजी मार्ला, कुन चलचित्र राम्रो छ, कसको व्यापार कस्तो होला, त्यो त चलचित्र रिलिज भएपछि जेठ 10 गते पछाडि नै थाहा हुने भयो। तर अहिले हामीले जोड्न खोजेको चाहिँ जस्तो अन्य नायकहरूको चलचित्र नेपालमा अथवा विदेशमा पनि केही ग्यापमा चलाइन्छ अथवा भनौँ न लभ स्टोरी चलचित्रहरू अथवा त्यस्तै नायकका चलचित्रहरू केही ग्यापमा चलाउँदाखेरि निर्मातालाई पनि राम्रो हुने, दर्शकलाई पनि छानी छानी चलचित्र हेर्न पाउने वातावरण हुन्छ। तर यस्ता राम्रा चलचित्रहरू एक आपसमा भिड्दाखेरि एकातिर चलचित्रको व्यापार कम हुन्छ भने दुवै चलचित्र असफल हुने खतरा पनि एकतिर हुन्छ। ल मानौँ एउटा चलचित्र सफल भयो भने पनि अर्को चलचित्र पनि चर्चित नायककै भएको कारणले उनीहरूको करियरमा पनि निकै नै ठुलो हानि नोक्सानी गर्न सक्छ। यसरी ठुला नायकहरूको चलचित्रहरू एक आपसमा भिड्नु पक्कै पनि नेपाली चलचित्र क्षेत्रको लागि राम्रो सङ्केत भने होइन, किनकि ठुला नायकका चलचित्रहरू अथवा चर्चित नायकका चलचित्रहरू फरक फरक समयमा रिलिज हुँदा त्यही अनुसारको दर्शकको फ्लो हुन्छ र नेपाली चलचित्र क्षेत्रको अझ राम्रो विकास हुन्छ। यो चलचित्र जुन्नुमा भने विशेष गरी चलचित्र फर्की फर्कीका निर्माता रोहित अधिकारी र चलचित्र पुजार सार्कीका निर्देशक दिनेश राउतले पहिला एउटा चलचित्र बनाउने घोषणा गरेका थिए र उनीहरूको योजना अनुसार चलचित्र निर्माण गर्न नसकेपछि अथवा त्यो चलचित्र निर्माणको क्रममा केही रोकिएपछि अहिले उनीहरूमा विवाद आएर यो चलचित्र एक आपसमा भिडन्त भएको भन्ने कुरा हामीलाई जानकारी भएको छ। यसरी निर्माता रोहित अधिकारी र निर्देशक दिनेश राउतको एक आपसमा टकरावका कारण अथवा मनमुटावका कारण चाहिँ हाल यो दुईटा चलचित्रहरू जुदाउन ल्याइएको हो। र यहाँहरूलाई जानकारी गरौँ कि यो चलचित्र दुईवटा मध्ये सबभन्दा पहिला चाहिँ फर्की फर्कीले नै जेठ 10 गते रिलिज मिति घोषणा गरिसकेको थियो भने पुजार सार्की पछि यो मितिमा चाहिँ भिड्नलाई आएको चलचित्रहरू हो। यसरी चलचित्र फर्की फर्कीलाई चाहिँ सुयोग गुरुङले निर्देशन गरेका हुन् भने अर्को चलचित्र पुजार सार्कीलाई दिनेश राउतले निर्देशन गरेका हुन्। यी दुवै चलचित्रहरू एक आपसमा भिड्दैछन् र उक्त कुरा हाल पक्का नै भइसकेको छ। अब चलचित्र रिलिज भएपछि कुन चलचित्रले कस्तो व्यापार गर्छ यसको बारेमा हामी यहाँलाई जानकारी दिने नै छौँ। यसरी जेठ 10 गते भिड्न लागेका दुई चलचित्रहरू पुजार सार्की र फर्की फर्की मध्ये कुन चलचित्रले कस्तो व्यापार गर्छ, कुन चलचित्र कस्तो छ, चलचित्रको विशेष समीक्षा सहित संगम मिडिया यहाँहरू समक्ष उपस्थित हुनेछ भन्दै आजको लागि कार्यक्रम द नेपाली फिल्मी सोको सिजन 2 को पहिलो एपिसोडबाट म संगम अधिकारी र क्यामेरामा पर्वत परियार बिदा हुन चाहन्छु। हवस् त, हामी अर्को एपिसोडमा फेरि भेटघाट गर्नेछौँ। नमस्कार।